आज हामी नेपालका टप 3 महिला कलाकारहरूको पढाइ, सम्पत्ति सबै कुरा जान्नेछौँ यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आजको हाम्रो लिस्टको नम्बर 3 मा पर्न सफल हुनुभएकी छिन् रक्षा श्रेष्ठ। उहाँको जन्म विक्रम सम्वत 2050 असार 26 गते काठमाडौँमा भएको थियो र उहाँलाई अहिले 28 वर्ष भइसकेको छ र उहाँको पहिलो सिरियल भद्रगोल हो र उहाँले प्रोफेसन मोडल, डान्सर र बिजनेसम्यान जस्ता प्रोफेसनहरू गर्नुहुन्छ र उहाँको पपुलर सिरियल भनेको भद्रगोल हो र उहाँको पपुलर म्युजिक भिडियो 70वटा टोटल म्युजिक भिडियोमध्ये सबैभन्दा पपुलर म्युजिक भिडियो हो बिर्नी झोलामा र उहाँको अहिले फेसबुकमा 1,70,000 भन्दा बढी फलोवर भइसकेको छ। त्यसै गरी आजको हाम्रो लिस्टको नम्बर 2 मा पर्न सफल भएकी छिन् रियासा दाहाल। उहाँको जन्म विक्रम सम्वत 2052 साउन 6 गते काठमाडौँमा भएको थियो र उहाँलाई अहिले 26 वर्ष भइसकेको छ र उहाँको पपुलर सिरियलको कुरा गर्ने हो भने उहाँको पपुलर सिरियल हो आजकलको लभ र उहाँ डाइरेक्टर, स्क्रिप्ट राइटर र डान्सर जस्ता प्रोफेसनहरू गर्नुहुन्छ र उहाँको पपुलर म्युजिक भिडियो भनेको ये है माया हो र उहाँको पपुलर सिरियल भनेको गाह्रो छ मलाई, जो दर्शकहरूले धेरै मन पराउनु भएको छ र उहाँको फेसबुकमा अहिले 1.1 मिलियन फलोवरभन्दा बढी छ, जो एकदमै ठुलो नम्बर हो र उहाँ हरेक महिना 1 लाखदेखि 3 लाखसम्म कमाउनुहुन्छ। त्यसै गरी आजको लिस्टमा नम्बर 1 मा पर्न सफल हुनुभएकी छिन् आशा खड्का। उहाँको जन्म दोलखा जिल्लामा भएको थियो र उहाँको पहिलो सिरियल हर्के हलदार हो। उहाँका पपुलर नेमहरू भुन्टी, कान्छी र सुकुमाया हुन् र उहाँको प्रोफेसन भनेको मोडल, स्क्रिप्ट राइटर र डाइरेक्टर जस्ता कामहरू उहाँले गर्नुहुन्छ र उहाँको पर मन्थ कमाइ यदि प्रत्येक महिना कति कमाइ गर्नुहुन्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। उहाँको पर मन्थको इन्कम, पर महिना कमाइ भनेको नेपाली रुपैयाँ 5 लाखभन्दा बढी हुने गर्छ र उहाँको इन्कम सोर्स भनेको युट्युबबाट उहाँले सबैभन्दा बढी कमाउनुहुन्छ, जो मध्ये उहाँको दुईवटा च्यानल छन्। सुकुमाया टिभीबाट उहाँले 10 लाखभन्दा बढी कमाउनुहुन्छ र उहाँले कान्छी अफिसियलबाट 8 लाखभन्दा बढी कमाउनुहुन्छ। यदि मैले दिएको इन्फर्मेसनमा केही गल्ती हुनुभएमा म हजुरहरूसँग माफी माग्न चाहन्छु र यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। कृपया मलाई अर्को भिडियोमा भेट्ने मौका दिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक अवश्य पनि गर्नुहोस्। धन्यवाद।